कुटेको पहिला? हाँ छ, कुट्नु चाहिँ कुटेको छैन होला। ओ, हाम्रो भाउजूको एक
हामी चाहिँ यस्तो काम पनि गर्छ नि फेरि।
बुढालाई पाल्छ।
यहाँ हेर्नुहोस्, मसँग हेर पैसा, मसँग हेर पैसा।
हाम्रो बहिनी बामी सर्ने पनि भयो है। हेर्दा हेर्दै हेर नानी बामी सरेको।
गुड मर्निङ, खामरी म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो सुरुवात भइसक्यो बिहानको 7 बजीदेखि होइन। र आज चाहिँ म दिनभरि के के गर्छु भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउँछु। धेरैले दिनभरिको भ्लग हाल्नुहोस् न भन्नुहुन्छ नि त, आज के के गर्छु भनेर चाहिँ हाल्छु। र अहिले भने चाहिँ म अघि उठेको 6 बजी नै उठेर पूजाहरू गर्नु थियो नि त, अन्त पूजाहरू गरिसकेर र अब चाहिँ म यहाँ भान्सामा बसिसकेँ होइन। र अहिले चाहिँ यहाँ के गर्दैछु भन्दा चाहिँ यहाँ चाहिँ पाक्दैछ आलु। आज चाहिँ मैले बिहानै आलु पकाइदिएको हो, अरू बेला कहिले पकाउँदिनँ थिएँ। आज चाहिँ रोटीसँग आलु खान्छु भनेर अनि मैले रोटी चाहिँ गुनेर यसरी प्लास्टिकमा राख्ने गर्छु, किनभने एकदमै नरम हुन्छ नि त। र सबैजना उठिसक्नु भयो, आफ्नो आफ्नो ड्युटीमा छ। पापा र भाइ घाँसमा गएको छ, आमा डढेलो लाउँदैछ हो, सिटाहरू सल्काउँदैछ, अन्त भाउजू उठेर भाँडा धुँदैछ। सो अहिले सबैजनालाई देखाउँछु हो, अन्त आज दिनभरि के के गर्छु त्यो पनि देखाउँछु। स्टे। यहाँ चाहिँ म रोटी पोल्दैछु होइन। यो रोटी चाहिँ धेरैले खानु मन गर्छ, मेरो भ्युवर्सहरूलेदेखि लिएर मेरो सन्तानले पुरा मिस गर्छ मैले पोलेको रोटी हो। यत्तिकै चाहिँ फुलिनु पऱ्यो रोटी चाहिँ।
अहिले चाहिँ हामी खाजा खाएर काखरी थाप्दैछु। नानी पनि उठ्यो बिहान बिहान। आची तति गर्ले चाहिँ बिहान नै उठ्ने बित्तिकै बिहानै आज त बहिनीले त अन्त खतम पारेछ त। बिहान बिहानै चाहिँ नहग है बहिनी।
मेवा र उयो निकालेको बहिनीले।
त्यहाँ म चाहिँ पानी थाप्दैछु खानासाना बनाएर। बिहानको सेड्युल यस्तो हुन्छ, खानासाना खाएर खाजासाजा खाएर चाहिँ। अनि यहाँ चाहिँ आमाले गुन्द्रुकको लागि रेडी गरिरहेको छ साग हो, यो चाहिँ छिप्यो नि त। अन्त आमाले टिपेर चाहिँ यसरी बोरामा सुकाइरहेछ हो। यो चाहिँ गुन्द्रुक बनाउनु लागि आजको यस्तो देखिरहेछ, कुहिरो लागिरहेछ, धुनधुला देखिरहेछ, धुनधुला। ल गाइस, आज चाहिँ बिहान हिजोदेखि चाहिँ हाम्रो शिला भाउजू चाहिँ
दुईजना हिरो हिरोइनीको फोटो खिच्दिहाल।
कुचो थुत्नु जाँदो रहेछ। कति थुच्यो अरे शिला भाउजू हिजो?
हाई गाइस, म चाहिँ आज बर्देउ दाजुको त्यो कुचो थुत्नु गएको हो। हिजोदेखि भन्दा गएको हो गाइस म। अब हिजो चाहिँ मैले थुचेँ, फर्स्टमा थुचेँ 34 किलो थुचेँ। आज फेरि पछि थुचेँ, बेलुकी बेलुकीखेरि पार्ली थुचेँ, 32 किलो थुचेँ। म जस्तो हुनुपर्छ।
आमामामा।
हाई गाइस, म जस्तो हुनुपर्छ है जाँगाडिलो।
दुई खेपमा 60 किलो बेसी बेसी सुचेछ।
म जस्तो हुनुपर्छ। म खतरा मान्छे हुँ।
सन्जय त छैन त्यसको है, सन्जय त छैन नि त्यसको।
अरे थुचे पनि कुचो अनि बोक्नु पनि पर्यो।
सन्जयलाई
अँ।
म जस्तो हुनुपर्छ है जाँगाडिलो। यहाँ हेर्नु, म बुढा पालिदिन्छु, बुढा पालिदिन्छु।
अल्छे। बुढा पालिदिन्छ अरे।
यहाँ हेर्नुहोस् मेरो बुढा, मेरो बुढा पनि म बुढाले मलाई पाल्दैन, म बुढालाई पालिदिन्छु।
बुढालाई पाल्छ।
यहाँ हेर्नुहोस्, मसँग हेर पैसा, मसँग हेर पैसा, या या मसँग हेर पैसा, या या।
पैसा। अर्को खेतालाहरूसँग ठोकिन्छ है गएको थिएँ। यहाँ चाहिँ आजको बिहान बिहान ऊ आमा पाए पनि उता जाने गाडी। हेर्नु लाग्छ।
आज त त्यसमा त चिया रङहरू सबै बोकेर गएको क्या।
ओ यहाँ चाहिँ खेतालाहरू आज कहाँ छ सोनाम?
आज कर्म दाजु
ओइ कति थुचेर वाक्कै भएको छैन यिनीहरू डेली।
अलिक भइसक्यो नि, भन्नु पनि सकेको छैन मनको कुरा।
कहीँ देखा त तेरो हात, हात देखा त। ए आमै, यसले फेरि पाँचजनालाई थुत्दो रहेछ नि त।
के जग्गा त काटेको
चाहिँ साथीहरू म चाहिँ जाँदैछु पल्लो घरमा। गाउँ बस्तीमा चाहिँ अल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर भन्ने हुन्छ। हामी चाहिँ पल्लो घर जाँदैछु प्रतिकाकोमा, सञ्जयहरूकोमा। किन भन्दाखेरि चाहिँ आमाले भन्छ किन अरे आमा?
ओखली र मुस्ली ल्याउनु हो।
आमाले चाहिँ अचार बनाउँछ अरे कि,
आफैले बाटो बढालेर हेर्नु।
धुलो खुर्सानीको अचार बनाउँछ अरे। अहिले देखाउँछु के को बनाउँछ भनेर। अन्त हाम्रोमा चाहिँ ओखली र मुस्ली थियो कि, तर अस्ति नै निकै वर्ष भयो यस्तो कुट्दा कुट्दा दुलो परेर चाहिँ भएको छैन नि त कि। अन्त हामी चाहिँ के केहरू बनाउनु पऱ्यो, हर्दीहरू कुट्नु पऱ्यो भने चाहिँ परबाटै ल्याउँछ नि त कि। हाम्रो आफैले बाटो बढालेछ भगवान्। क्या है ये गाइस। अब चाहिँ हाम्रो यतातिर डरहरू लाग्छ कि, अन्त सफा गरेको नभए यो उकालो चढ्यो भने चाहिँ एकदम खतरै हुन्छ। हाँ र देखाउँछु पर पुगेर मामा घरमा ओखली र मुस्ली लिएर आएर। केही घरहरू पनि सफा नगरिकन आएको म चाहिँ भाँडा मात्रै मोलेर आएको। हामी चाहिँ आइपुग्यो मामा घर। म तिम्रो रहेछ यता।
कहाँ गएर
हेर्नु गाइस, चुवाको बोट, यो चाहिँ तितो खाँदा पनि हुन्छ।
ओखली ल्याउनु आएको? ओखली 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 छ हानेको न।
यो चाहिँ रहेको छ मुस्ली हो। अब ओखली ल्याउँछ।
ओखली हौ, हगेर त यस्तो भएछ नि हौ,
यो चाहिँ हो ओखली, ओखली र मुस्ली।
धुनु पर्ने।
बुढाबुढी अरे नि यिनीहरू चाहिँ बुढाबुढी।
धुए पनि बुढा
ल हामी चाहिँ ओखली र मुस्ली लगेर जाँदैछु घर। आमाले चाहिँ यसमा के के कोर्छ अहिले देखाउँछु। यो चाहिँ पुरा धुने बेला भएको रहेछ, परेवाले हगेको रहेछ कि धुनुपर्ने रहेछ, मैला मैला रहेछ नि त। अहिले पुगेर देखाउँछु। अब चाहिँ म गएर घरहरू सफा गर्नुपर्ने हुन्छ, केही नगरिकन आएको। टोइलेट अहिले पनि साह्रो पार्यो। त्योहरू अहिले भने चाहिँ मैले सबै काम पनि सकेँ, भाँडा चाहिँ भाउजूले धोइदिनु हुँदैछ हो। अन्त अब चाहिँ अघिको ओखली आमाले धोएर पनि सफा गरिसक्यो र अब त्यसमा के कुट्दैछ भन्ने कुरा चाहिँ देखाउँछु ल। मैले मेरो यो रिङ लाइट पनि नचलाएको धेरै भएको छ, आज निकालेको होइन। यस्तोहरू फोटो यस्तै भइरहेछ, धुलोहरू लागिरहेछ। यसलाई पनि हल्का पुसपास पारेर राख्छु हो। अन्त यहीँबाट भिडियो पनि बनाउँछु ल। टक्कै यहाँनिर चाहिँ आमाले के को लागि रे मामी, गुन्द्रुकको लागि चाहिँ यसरी किचाएर राख्दैछ। यो चाहिँ अब कहाँ राख्नु छ?
अब तातो पानीमा लगाउनु त नि।
यसरी बनाउँदो रहेछ गुन्द्रुक।
म चाहिँ यसरी बनाउँछु हो, आफ्नो आफ्नो उयो हुन्छ।
यो चाहिँ सबै केलाएर राखेको साग। यहाँ तल चाहिँ ऊ बुहारीले भाँडा धुँदैछ। बुहारी नानी उइ
बुहारी नानी हेर्छ, बुहारी नानी चाहिँ
यसरी कुट्दैछ। यो चाहिँ अब तातो पानी भिजाएर के के गर्छ देखाउँछु, त्यसपछि अचार पिन्छ अचार पनि देखाउँछु। आजको भिडियो चाहिँ यस्तै एकदम अर्ग्यानिक। हेर्नु नि अब योहरू हेर्नु पनि पाउँदैन।
काम घरकै मात्रै है।
हाँ
आजको भिडियो चाहिँ घरकै मात्रै हुन्छ के गर्नु,
यस्तो अर्ग्यानिक पाउँछ र देख्नु पाउँदैन। यो त अब के भन्छ, यतिर सो गरेर मात्रै राख्छ यो ओखली मुस्लीहरू जग्गा जग्गामा, अन्त देखाउनुको लागि मात्रै, सोको लागि।
सोको लागि होइन, कामको लागि राख्छ।
हेलो गाइजहरू, यत्तिको चाहिँ किचाउनु बनाएर चाहिँ डाल्यो डाल्यो।
आगो पनि हेर्नुपर्छ, पानी पर्छ।
कतिको अमिलो हुन्छ गुन्द्रुक भोलि पर्सि देखाउँछु हो, खाएर पनि देखाउँछु।
लालचन लाउनुपर्छ।
अँ लालचन पनि छ अस्तिको हाम्रोमा।
गुन्द्रुकको चाहिँ लालचन हो।
ल मुस्ले चलाउनु गाइजहरू।
पावर
हामी चाहिँ यस्तो काम पनि गर्छ नि फेरि, हामी चाहिँ फेरि सबै अलराउन्डर हो कि।
उयो जस्तै भयो है, म पालिदिन्छु यो। काम गरेर पुरा पालिदिन्छु। त्यो त होइन, फेदपट्टि कुचाउनु बेसी।
अन्त
आगो लाएर आउँछु ल। आज पानी पनि थापेको छैन।
थापे त मैले एक गाख्रे
थाप्यो?
अलिक बचाउनुहोस् न।
डन्ठी भर्छ नि
बच्यो।
ढिलो ढिलो हुन्छ नि त, सुकाएको जग्गा नि।
लाउनु न उक्ली। कुटेको पहिला? हाँ छ कुट्नु चाहिँ कुटेको छैन होला।
देखेको छैन होला ओख्ली त, कुटेको त छैन होला।
ओ हाम्रो भाउजूको एक्सपिरियन्स।
रोटी पोल्दा
यस्तो मात्रै कुट्छ, चामल चाहिँ गरेको नि यसो ट्राई चाहिँ गरेको, तर अब त्यो फुपूहरूले त कुट्थ्यो।
उचाल्नु गाह्रो भयो।
हुँदैन रहेछ, हाम्रो बुहारी मुस्ली उचाल्नु नसक्ने रहेछ।
भयो सक्यो। अब यसलाई के गर्छ देखाउँछु ल। अँ तातो पानी यसरी लाउनु पर्ने छ। म त तातो पानीमा भिजाउनु पर्ने।
जेमा राख्दा पनि हुन्छ, म त।
ऊ याद रहेछ केमा लाउँछ अरे?
मलखाँडीमा पनि हाल्छ।
तातो पानी लाएर यसलाई अब निचार्दै राख्नु भनेको प्लास्टिकमा राख्नु होला।
निचारेर सिधै हाल्छ ल।
यसरी निचालेर चाहिँ प्लास्टिकमा राख्नुपर्छ अरे। हेरौँ है,
ओ पिरो बनाउँछ।
ननिचारिराख्दा हुँदैन,
कहाँ हो?
तातो भएन
तातो छ त, पिरो पो हुन्छ त।
पुरा निचार्नुपर्छ होला।
यसको झोल त कति जान्छ जान्छ भोलि पर्सि। ओ कहिले खान्छ तातो।
कप कप पार्दैन। ऊ परमा चाहिँ दुईजना आउँदैछ हौ, बाजे नातिनी डुलेर आउँदैछ बिहान बिहान।
खै
ऊबाट हो। आज हाम्रो भाइ चाहिँ कहीँ गएन, कालिम्पोङ गएको छ, तर फाल्टै अर्कै गाडी लगाएर गएको छ।
ल भाइको गाडी लगाएर
जनवरी फेब्रुअरीमा चाहिँ यस्तो हुन्छ है, पुरा कुहिरो लागेको जस्तै मधुरो केही पनि देख्दैन। भोलि पर्सि चाहिँ कस्तो उज्यालो, घरहरू पनि नजिक नजिक देख्छ सिम्लेको हो। को को यताबाट हेर्नुहुँदैछ भ्लग कमेन्ट गर्नुहोस् होला, हजुरको घर कता कता हो। सिम्ले कस्तो टाढो देखिरहेको छ भने उहीँ देख्छ नि।
बहिनी
बिहानै भतुवा लागेर आयो।
ल
हँ
मान्दैन, कोहीसँग मान्दैन।
होइन, बस्नु पनि नमानेको।
उयो छाला छाला
रोड आएर मात्रै कराउनु थाल्यो। रोड आएर मात्रै कराउनु थाल्यो।
बोल्दैन पर लगेपछि के हुन्छ हुन्छ।
छारा। मैले कपाल बाँधेको अहिले आएर गाइस कस्तो देखेँ, अब चाहिँ छोरी जस्तै देखेँ नि। यी नानी यता यता हेर न बहिनी। रुकुमै कोटा कम्मरैमा, खोइ बहिनी कम्मरैमा कम्मरैमा पातुकी नाच्दै थिएँ नि। हाम्रो बहिनी बामी सर्ने पनि भयो है, हेर्दा हेर्दै हेर नानी बामी सरेको। हाम्रो विधि नाना पनि आइपुग्यो। गुड मर्निङ बहिनी, हेर्नु आउँदैनौ त बिजी? के लान्छस् अरे? खाना के बनाइदिनु? आलु भात। र अब चाहिँ म खाना बनाउनु लागि रेडी हुँदैछु। आगो फुकेर आएको। यहाँ हेर्नु कस्तो दामी फुलिरहेछ एजिलिया, एकदमै प्रिटी। ल साथीहरू, मैले चाहिँ अहिले चाहिँ यहाँनिर मुसुरी दाल पकाउँदैछु कराईमा हो। मिठो लाग्छ क्या कराईमा पकाएको मुसुरी दाल चाहिँ, हाम्रोमा सबैजनाले मन पराउँछ नि त। अन्त अघि बिहानै लिपिहालेँ यो चुल्हा त हजुर देखिसक्नुभयो होइन। अन्त सब्जी चाहिँ आमाले पकाइदिनुहुन्छ अरे, माछाको लो हो। अनि माम पसाइहाल्छु म। अन्त दाल भयो त्यति भए त हो। अन्त विधि र विवान आएको छ। अनि विधिले चाहिँ हिजो सिलगढी गएको थियो कि मलाई मिठाई ल्याएर गएको अरे स्ट्रबेरी। अब म चाहिँ यो खान्छु ल। अब हामी केरा खानु आँटेको छौँ हो। अन्त विवान, विधि, म, आमा भएर इन्जोय गर्दैछ केरा। बहिनी चाहिँ सुत्यो होइन नि।
केरा भन्दा केरामा पो इन्जोय गर्नु।
कस्तो कस्तो गुलियो पो छ त। ल गाइस, अब चाहिँ खाना खान आँटेको हामी चाहिँ आमा छोरी भएर। के छ आमा खानामा?
सुँगुरको मासु छ हो, यहाँ लोहो छ हो, यहाँनिर दाल।
मुसुरी कुसुरी। अब चाहिँ एक चोक्टा मात्रै छ मासु, आमाले मात्रै खाने अरे। हामी भात खान आँटेको दुईजना, आप्पाहरू चाहिँ खायो हो। अब त मजालेसँग भात खाने ल। भात नखाएको कति दिन भएको छ, कति दिन होइन कति कति छाक भइसक्यो, रोटी मात्रै खाएको खाएको छ।
के भनेको? के भनेको कति दिन भन्नु भन्नु के हो?
हिजो 12 बजी मात्रै खाएको भात। र गाइस अहिले भने चाहिँ म खाजासाजा खाएर सुतेर पनि उठिसकेँ हो। अन्त अहिले भने चाहिँ म फुलमा पानी हाल्न आँटेको थिएँ, तर फुलमा हिजो पनि हालिनँ नि त, एक एक दिन बिराउँदै हाल्छु नि त म चाहिँ हो। पानी नै मरेछ हो हाम्रो चाहिँ। अन्त अब पानी चाहिँ भोलि मात्रै बनाउनु जान्छ आपा हो, हामी गयो भने त सक्दैन बनाउनु। अन्त मेरो यहाँ फुलको गार्डनमा आएर यसो हेर्दैछु के के भयो, कता कता भयो, एकै दिनमा त कस्तो हुन्छ फुल रातभरिमा हो। हेर्नु नि कस्तो मजाले फुलिरहेछ यो चाहिँ। यो चाहिँ एउटै कलर आयो जस्तै लाग्दैछ मलाई। यो मैले कालिम्पोङबाट ल्याएको कि। यत्तिकै फुल फुल्दा म त एकदमै धेरै खुसी छु। सो आजको भ्लग चाहिँ अब यहीँ होला। अब एडिट पनि गर्नुपर्ने हुन्छ, त्यसपछि लाउनु पनि पर्ने हुन्छ हो। फेसबुकमा मैले दिउँसो के के गरेँ यति त्यति क्लिप जहिले हालिदिइराखेको हुन्छु हो। अन्त युट्युबमा चाहिँ हजुरहरूले नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्नु हुँदैछ भने चाहिँ प्लिज सब्सक्राइब गरेर गइदिनुहोस् होला। अनि धेरै माया गरिदिनु भएकोमा thank you so much सबैजनालाई हो। त्यही हो डेली भ्लग, अहिले घरमै छु। अब हेरौँ कता कता हुन्छ, कहिलेदेखि कता कता जान्छौँ देखाउँदै जान्छु। सो त्यही हो, बाई बाई सबैजनालाई।